धन्यवाद छ यस समयको निम्ति। आउनुहोस् हामी केही समय वचनबाट हेर्नेछौँ अनि तपाईँहरूले मसँगै पहिलो पत्रुस 4:10 पदलाई पल्टाउन सक्नुहुन्छ। हामी दुईवटा खण्डलाई पढ्नेछौँ यस समय। पहिलो पत्रुस 4:10, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ। अनि त्यसै गरी हामी यूहन्ना 1:16 पनि पढ्नेछौँ। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह। अनि हामीले खण्ड पढ्दै गर्दाखेरि हामीलाई थाहा भइसक्यो होइन हामीले के विषयमा हेर्दैछौँ भने आज चाहिँ हामी अनुग्रहको विषयमा हेर्दैछौँ। हामीले चाहिँ परमेश्वरको चरित्रहरूको विषयमा हेर्दै आइराखेको छौँ होइन। हामीले 28वटा चरित्रहरूलाई कक्षामा अध्ययन गरेका थियौँ। अनि अनुग्रह चाहिँ परमेश्वरको तीमध्ये एउटा चाहिँ परमेश्वरको अनुग्रह चाहिँ चरित्र हो। अनि अनुग्रहको साधारण अर्थलाई जब हामी हेर्छौँ भने यसलाई हामी बुझ्नको निम्ति साधारण अर्थ हामीले बुझ्न सक्छौँ कि जुन कुराको हामी योग्य छैनौँ त्यही कुराहरू परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ भन्ने हुन्छ होइन। अनि जस्तो कि हामी पापी छौँ, बाइबलले रोमी 3:23 बताउँदछ कि हामी पापी छौँ, सबै मानिसहरू पापी छ अनि हामी चाहिँ मृत्युको योग्य छौँ, तर परमेश्वरले चाहिँ हामीलाई जीवन दिनुभएको छ। हामी यो दिनको योग्य छैनौँ होइन, हामीले यो दिन पाउनको निम्ति हामी योग्य छैनौँ, तर परमेश्वरले हामीलाई यो बिहानी यो दिन दिनुभएको छ। अनि त्यसै गरी हामी स्वर्गको निम्ति अयोग्य छौँ, तर परमेश्वरले हामीलाई स्वर्गको निम्ति योग्य, परमेश्वरले हामीलाई स्वर्गको निम्ति योग्य बनाउनु भएको छ। अनि यस साधारण रूपमा हामी यसलाई बुझ्न सक्छौँ। अनि अर्को अर्थमा हामी बुझ्छौँ भने पास्टर गणेशले चाहिँ यसरी भन्नुभएको थियो आफ्नो क्लासमा, अनि परमेश्वरको सम्पूर्ण प्रबन्धहरू विश्वासीहरूको लागि सधैँ उपलब्ध छ र सित्तैमा उपलब्ध छ, केवल हामी यसलाई स्वीकार मात्रै गर्छौँ। हिब्रू 4:16बाट उहाँले त्यसरी भन्नुभएको थियो पास्टर गणेशले। अनि अनुग्रह चाहिँ परमेश्वरको सम्पूर्ण चरित्र हो र उहाँले आफ्नो अनुग्रहद्वारा नै सम्पूर्ण कार्यहरू गर्नुहुन्छ। अनि पहिलो पत्रुस 5:10 बताएको छ कि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ सम्पूर्ण अनुग्रहको परमेश्वर भनेको छ। अर्थात् परमेश्वर चाहिँ के हुनुहुन्छ त, उहाँ चाहिँ सम्पूर्ण चरित्रमा अनि परमेश्वरको सम्पूर्ण स्वभावमा चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँमा अनुग्रह छ भनेको छ। अनि अनुग्रह चाहिँ परमेश्वरबाट आउँदछ होइन। अनि हामी अनुग्रहको लागि चाहिँ CHARIS charis भन्ने ग्रिक शब्द प्रयोग भएको पाउँदछौँ। अनि जसले चाहिँ विशेष गरी येशू ख्रीष्टको मुक्तिको प्रबन्धलाई जोड दिएको छ। अनि जसले चाहिँ तीनवटा अर्थहरू दिँदछ जुन हामीले कक्षामा पनि हेरेका थियौँ। अनि पहिलो भनेको चाहिँ यो चाहिँ स्वर्गीय निगाह हो। अनि यो चाहिँ परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि स्वर्गबाट नै परमेश्वरबाट होइन, जो परमेश्वर विराजमान हुनुहुन्छ अनि स्वर्गबाट नै यो अनुग्रह आउँदछ, यो मुक्तिको अनुग्रह। अनि त्यसै गरी दोस्रो भनेको चाहिँ यो चाहिँ अनुग्रह चाहिँ सित्तैको वरदान हो होइन। यो चाहिँ यसको निम्ति हामीले केही पनि गरेका छैनौँ। यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा एउटा उपहारको रूपमा दिनुभएको छ, केवल यसलाई हामी स्वीकार मात्र गर्छौँ। अनि त्यसपछि तेस्रो भनेको चाहिँ यसले चाहिँ खुसी र आनन्द ल्याउँदछ भन्ने हुँदछ। अनि जस्तो हामी परमेश्वरको अनुग्रहलाई जब सोच्छौँ भने अनि कि हामी अनुग्रहलाई स्वीकार गर्नुभन्दा अगाडि, अनुग्रहलाई परमेश्वरको अनुग्रहलाई हामीले विचार गर्नुभन्दा अगाडि, त्यसलाई स्वीकार गर्नुभन्दा अगाडि हामी को थियौँ, हामी कस्तो थियौँ, अनि अहिले जब हामीले अनुग्रहलाई स्वीकार गऱ्यौँ हामी को भएका छौँ, हामी कस्तो भएका छौँ। अनि र परमेश्वरको अनुग्रहलाई चाहिँ हामी हाम्रो दैनिक जीवनमा जब हामी विचार गर्छौँ, सोच्छौँ भने हामी थाहा पाउँछौँ भने चाहिँ यसले चाहिँ हामी भित्रभित्रै के छ त परमेश्वरले चाहिँ वचनद्वारा हामीलाई खुसी अनि आनन्द ल्याउँदछ। अनि यसले चाहिँ हामी भित्र आनन्द ल्याउँदछ। त्यसै गरी हामी बाइबलमा चाहिँ अनुग्रह तीन प्रकारको अनुग्रहलाई पाउँदछौँ अनि जुन क्लासमा हेरेका थियौँ। अनि पहिलो भनेको चाहिँ साधारण अनुग्रह। अनि साधारण अनुग्रह भन्नाले मत्ती 5:45 येशू ख्रीष्टले भन्नुहुन्छ कि जस्तै यो जीवन अनि घाम, पानी अनि हावा, जमिन, उब्जनी होइन, हाम्रो दैनिक जीवनको कुराहरू लगायत यस्तो अन्य धेरै कुराहरू छन् जुन चाहिँ साधारण अनुग्रह जुन चाहिँ परमेश्वरले हामीलाई प्रबन्ध गरिराख्नुहुन्छ। अनि त्यसपछि दोस्रो भनेको चाहिँ विशेष अनुग्रह हो। हामी रोमी 6:23 पनि पाउँदछौँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनि विशेष अनुग्रह भनेको चाहिँ विश्वासद्वारा चाहिँ येशू ख्रीष्टमा गरिएको विश्वासमा चाहिँ अनन्त जीवन भनेको छ होइन। अनि त्यो अनन्त जीवन जुन चाहिँ अनुग्रह हो, जुन चाहिँ येशू ख्रीष्टबाट आउँदछ। अनि विशेष अनुग्रह भनेको चाहिँ हामी त्यो मुक्ति सम्बन्धी अनुग्रह भएको हामी पाउन सक्दछौँ। अनि तेस्रो चाहिँ न्यायिक अनुग्रह छ। अनि याकूब 4:6 हामी पाउँदछौँ भने परमेश्वरले चाहिँ उहाँले चाहिँ नम्रहरूलाई बढी अनुग्रह दिनुहुन्छ भनेर हामी पाउँदछौँ। अनि हामी चाहिँ नम्र हुनको निम्ति चाहिँ बाइबलले बताएको छ। नि नम्र भन्नाले जस्तो परमेश्वरसँगै सोच्नु, डक्ट्रिन भन्नाले चाहिँ हामी परमेश्वरसँगै सोच्नु भनेर भन्छौँ भने नम्र भन्नाले चाहिँ परमेश्वरको दृष्टिकोणबाट आफूलाई हेर्नु होइन, परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ त्यसरी म आफूलाई हेर्छु, अनि त्यो चाहिँ नम्रता हो भनेर हामीले सुन्छौँ होइन। हामीले धेरै नम्रता भन्नाले चाहिँ हामी त्यो पाउँदछौँ। अनि यूहन्ना 1:14 र 17 पदमा हामी हेर्छौँ भने अनुग्रह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टको व्यक्तित्वमा छ होइन। येशू ख्रीष्ट जो हुनुहुन्छ अनि उहाँमा चाहिँ अनुग्रह र सत्यता चाहिँ उहाँमा छ। जुन येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँमा चाहिँ अनुग्रह र सत्यता छ। अनि यदि येशू ख्रीष्ट अनुग्रही हुनुहुन्छ तर उहाँमा सत्यता चाहिँ छैन भने यो कस्तो किसिमको हुन्छ होला हामी विचार गर्न सक्छौँ कि येशू ख्रीष्ट अनुग्रही हुनुहुन्छ तर उहाँमा सत्यता चाहिँ छैन भने, अनि यो चाहिँ एउटा यस्तो हो भने चाहिँ यो चाहिँ रूढिवादी प्रकारको बन्न पुग्छ कि यसले चाहिँ जीवन दिन सक्दैन, अनि सत्य नभएको कारणले यसले जीवन दिन सक्दैन। तर यो चाहिँ हामीले उचाल्ने किसिमको मात्र बन्न पुग्दछ। यदि येशू ख्रीष्ट सत्य हुनुहुन्न तर उहाँमा चाहिँ अनुग्रही मात्र हुनुहुन्छ भने यसले हामीलाई जीवन दिन सक्दैन, यसले चाहिँ हामीलाई एउटा उचाल्ने, एउटा माथि उचाल्ने किसिमको मात्र बन्न पुग्दछ। अनि त्यसै गरी यदि येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ तर उहाँ अनुग्रही हुनुहुन्न भने अनि हामी कस्तो हुन्छ होला हामी सोच्न सक्छौँ कि यो त झनै त्योभन्दा पनि खतरापूर्ण हुन जाँदछ कि जहाँ चाहिँ जीवनको त कुरै छैन तर हामी परमेश्वरको रिसालु र क्रोधिलो स्वभावलाई मात्र पाउँदछ। यदि परमेश्वर सत्य हुनुहुन्छ तर उहाँमा उहाँ अनुग्रही हुनुहुन्न भने हामी उहाँलाई उहाँको त्यो एक्सनमा हामी उहाँलाई मात्र पाउँदछौँ कि उहाँ चाहिँ क्रोधिलो भएको, उहाँ चाहिँ एकदमै रिसालु परमेश्वर जस्तो हामी उहाँलाई पाउन सक्छौँ। त्यसो भए त जस्तो हामीले दिनमा कम्तीमा पनि 2वटा अथवा 5वटा पाप गऱ्यौँ भने पनि परमेश्वरले त्यसको दण्ड चाहिँ त्यस पापको नतिजा चाहिँ हामीले त्यसै दिनमा त्यही समयमा 5 पटक परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ। त्यसको त्यो पापको न्याय परमेश्वरले हामीलाई गर्नुहुन्छ र अनि हामी जब हामी शरीरमा जब मर्छौँ त्यसपछि सिधै नरक हामी जान्छौँ होइन। यदि परमेश्वर सत्य हुनुहुन्छ तर उहाँ अनुग्रही हुनुहुन्न भने त्यही भएको कारणले सोच्नुहोस्। अनि हामी सोच्न सक्छौँ कि यो चाहिँ कस्तो हुन्थ्यो होला यदि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ तर उहाँमा अनुग्रह छैन भने, अनि परमेश्वर अनुग्रही हुनुहुन्छ तर उहाँमा सत्यता छैन भने यो कस्तो हुन्थ्यो होला हामी सोच्न सक्छौँ होइन। अनि हामी प्रेरित 4:12 हेर्छौँ भने सम्पूर्ण मुक्तिको स्रोत चाहिँ येशू ख्रीष्टको नाममाथि गरिएको विश्वासमा केन्द्रित छ। अनि जुन नाममाथि गरिएको विश्वासद्वारा चाहिँ एउटा पापी व्यक्तिले चाहिँ के छ त उनले अनन्तको निम्ति चाहिँ छुटकारा प्राप्त गर्दछ उसको पापदेखि। अनि येशू ख्रीष्टको नाममा चाहिँ त्यो मुक्ति चाहिँ के छ त येशू ख्रीष्टको नाममा रहेको हामी पाउन सक्दछौँ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँदछ, किनभने उहाँ चाहिँ अनुग्रह र सत्यताले परिपूर्ण हुनुहुन्छ। उहाँ चाहिँ अनुग्रह र सत्य हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। अनि तीतस 2:11 बताउँदछ कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह चाहिँ सबै मानिसहरूका देखा परेको छ। र एफिसी 2:9 पद अनुसार हामी हेर्छौँ भने कामहरूबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ। अनि भन्नुको मतलब मुक्ति चाहिँ हामीले हाम्रो कामहरूबाट होइन, अनि तर हामीले चाहिँ अनि मुक्ति चाहिँ अनुग्रह दिने व्यक्तिमा केन्द्रित छ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जुन अनुग्रह जुन परमेश्वरले येशू ख्रीष्टले हामी माथि गर्नुभयो, परमेश्वरले हामी माथि गर्नुभयो, अनि र जुन मुक्ति हामीले पायौँ अनि त्यसको निम्ति हामीले न त केही गऱ्यौँ, न त हामीले केही गर्छौँ, न त हामीले केही गर्नु पर्दछ होइन। हामीले चाहिँ केवल यसलाई चाहिँ केवल विश्वासद्वारा मात्रै स्वीकार गऱ्यौँ। तर यसको लागि येशू ख्रीष्टले चाहिँ क्रुसमा सबै कुराहरू गर्नुभयो होइन। हामीले चाहिँ केही गर्नु आवश्यक छैन, तर येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ सबै कुराहरू गर्नुभयो। यसको निम्ति केवल हामी यसलाई विश्वासद्वारा मात्र स्वीकार गर्दछौँ। अनि येशू ख्रीष्टको क्रुस नै परमेश्वरको सम्पूर्ण अनुग्रहको प्रकटीकरण होइन। प्रकाश 13:8 परमेश्वरले चाहिँ सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो अनन्त योजनामा चाहिँ येशू ख्रीष्टलाई उहाँले जुन क्रुसमा टाँगिसक्नु भएको थियो भनेर हामी भन्दछौँ। अनि हामीले सुरुमा पढेको खण्ड पहिलो पत्रुस 4:10 अनि हामीले जुन चाहिँ नाना प्रकारको अनुग्रहको विषयमा हामीले पढेका थियौँ। अनि पहिलो पत्रुस 4:10 अनुसार हामीलाई हाम्रो जीवनको नाना प्रकारको क्षेत्रहरूमा चाहिँ परमेश्वरको नाना प्रकारको अनुग्रहको आवश्यकता पर्दछ। जस्तै विभिन्न कुराहरू छ। जस्तो पहिलो चाहिँ मैले ल्याएको चाहिँ पहिलो भनेको चाहिँ हाम्रो व्यक्तिगत जीवनको क्षेत्रमा चाहिँ हामीले परमेश्वरको अनुग्रहको नाना प्रकारको परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ हाम्रो व्यक्तिगत जीवनको क्षेत्रहरूमा। अनि हामी विवाहित छौँ भने हाम्रो विवाहको क्षेत्रमा पनि हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। अनि त्यसै गरी हाम्रो परिवारको जीवनको क्षेत्रमा पनि हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। अनि हाम्रो सेवकाईको क्षेत्रहरूमा हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। त्यसै गरी हाम्रो सङ्गतिको क्षेत्रहरूमा अनि विभिन्न आपसी सम्बन्धहरूमा होइन, सङ्गतिहरू अनि विभिन्न आपसी सम्बन्धहरूमा हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ एकअर्काको बिचमा। अनि त्यसै गरी 7औं नम्बरमा चाहिँ हाम्रो सोचको क्षेत्रमा पनि हामी के कुराहरू सोच्छौँ होइन, हामी त्यो सोचको क्षेत्रमा पनि परमेश्वरको अनुग्रहको हामीलाई आवश्यकता पर्दछ। अनि यस्ता हाम्रो जीवनको धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। अनि येशू ख्रीष्टको कारण अनि हिब्रू 4:16 पद अनुसार हामी आफैलाई नम्र बनाएर हामी साहससँग अनुग्रहको सिंहासन अगाडि जान सक्छौँ र हाम्रो लागि उपलब्ध भएको परमेश्वरको अनुग्रह, परमेश्वरको सम्पूर्ण अनुग्रहको प्रबन्धलाई हामी स्वीकार गर्न सक्छौँ होइन। भन्नुको मतलब हाम्रो निम्ति त्यो उपलब्ध छ अनि त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, हरेक समय उपलब्ध छ, हामी त्यसलाई चाहिँ हरेक समयमा गएर लिन सक्छौँ। जुन चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति जुन अनुग्रह चाहिँ हाम्रो निम्ति उपलब्ध गर्नुभएको छ, नाना प्रकारको अनुग्रह। किनभने यूहन्ना 1:16 पद अनुसार जुन हामीले अघि पढ्यौँ, हाम्रो लागि चाहिँ अनुग्रहमाथि अझ धेरै अनुग्रह चाहिँ हाम्रो निम्ति के छ त, उपलब्ध छ होइन। अनि दया अथवा कृपाले चाहिँ हामीलाई हामीमाथि पापबाट आउने परमेश्वरको पापको नतिजालाई रोक्दछ भने अनुग्रहले चाहिँ हामीलाई स्थापित गर्छ र त्यो स्थानमा लगेर हामीलाई फेरि राखिदिन्छ, जुन स्थानमा हामी हाम्रो कार्य र व्यवहारको कारण हामी यो लायक नै छैन, हामी लायक छैन। हाम्रो कार्य अनि हाम्रो व्यवहारको कारणले गर्दा हामी चाहिँ त्यो कुराको लायक छैनौँ, जुन कुरामा चाहिँ अनुग्रहले लगेर हामीलाई राखिदिन्छ अनि स्थापित गर्दछ। अनि जस्तो कि हामीले लुका 15:11-24 हेर्छौँ भने हामी त्यहाँ चाहिँ उडाउ पुत्रलाई पाउँदछौँ। अनि जसले चाहिँ आफ्नो पिताको आफ्नो भागमा आउने आफ्नो पिताको सम्पत्तिले लिएर चाहिँ टाढो देशमा जाँदछन्। अनि त्यो सम्पत्तिलाई चाहिँ उनले मोज मजामा अनि वेश्याहरूसँग उसले समय बिताएर वेश्याहरूसँग उसले चाहिँ त्यो सम्पत्तिलाई उडाउँदछ। अनि र उनको धन सम्पत्ति सबै उनको सम्पत्ति एक दिन सकिन्छ। अनि र उनी चाहिँ सुँगुरको चारो खाने अवस्थामा पुग्दछ। अनि त्यसपछि उनले त्यो अवस्थामा उनले आफ्नो पिताको सम्झना गर्दछ। अनि उनी चाहिँ आफ्नो पिता कहाँ फर्किने उनले विचार गर्दछ र उनी फर्किन्छन्। अनि त्यसपछि जब पिताले चाहिँ आफ्नो त्यो हराएको छोरोलाई जुन आउँदै गरेको बाटोमा देख्नुहुन्छ, अनि आफ्नो पिता चाहिँ एक्कासी गएर दौडेर गएर उसलाई केही पनि नभइकन उसप्रति दयालु भएर उसलाई चाहिँ अँगालो हाल्नुहुन्छ। अनि त्यसपछि उसलाई चाहिँ चुम्बन गर्नुहुन्छ। अनि त्यसपछि उसलाई राम्रो वस्त्र पहिराइदिन्छ। अनि उसको निम्ति पोसाएको बाछा काटेर भोज लगाइन्छ। अनि उसलाई चाहिँ औँठी, सुनको औँठी पहिराइदिन्छ होइन। औँठीले चाहिँ अधिकारलाई जनाउँदछ। भन्नुको मतलब उसले चाहिँ आफ्नो भागमा आउने सम्पूर्ण सम्पत्तिहरू उडाइसक्यो, आफ्नो वेश्याहरूको माझ उसले संसारमा उडाइसक्यो, त्यो कुराहरूलाई सिद्धाइसक्यो। र पनि पिताले चाहिँ त्यो हराएको छोरोलाई चाहिँ ऊ पहिला जस्तो थियो त्यस्तै रूपमा चाहिँ आफ्नो त्यो पिताले चाहिँ स्वीकार गरेको हामी पाउन सक्दछौँ। आफ्नो पिता आफ्नो पुत्रलाई त्यो पिताले होइन, हामी लुका 15 अध्यायमा त्यो घटनालाई पाउँदछौँ। अनि त्यस्तै हामी पनि कतिपय अवस्थामा हाम्रो विभिन्न क्षेत्रहरूमा हामी पनि उडाउ पुत्र जसरी नै विभिन्न संसारमा संसारिक कुराहरूमा अथवा अन्य कुराहरूमा गएर हामीले चाहिँ हाम्रो कुराहरूलाई हामीले त्यसरी खेर फालिराखेको हुन सक्छौँ र हामीले चाहिँ फेरि हामी फर्किन सक्छौँ त्यहाँबाट। अनि जस्तो हामी भएका छैनौँ होला हामी, अथवा भइरहेका हुन सक्छौँ अथवा हुनेछौँ, अनि अथवा हुँदैन होला हामी होइन। यो कान्छो छोरो जस्तै सबैजना हुँदैन होला, तर हामी जेठो छोरा, यो पिताको जेठो छोरा जस्तो पनि भइराखेको हुनसक्छ, जसलाई चाहिँ दुवैजनालाई चाहिँ के को आवश्यकता छ त, दुवैजनालाई चाहिँ स्वीकारको र अनुग्रहको आवश्यकता भएको हामी पाउन सक्दछौँ नि। अनि त्यसैले हामी चाहिँ जान सक्छौँ। अनि हामी चाहिँ आफ्नो जस्तो सुकै अवस्थामा भए तापनि हामी जान सक्छौँ आफ्नो पिता कहाँ, र परमेश्वरले हामीलाई त्यसरी नै स्वीकार गर्नुहुन्छ जसरी हामी पहिला थियौँ, होइन। त्यसरी नै अनुग्रहले चाहिँ हामीलाई यसरी स्थापित गर्दछ र त्यो स्थानमा लगेर हामीलाई राखिदिन्छ जुन स्थानमा हाम्रो कार्य र व्यवहारको कारण हामी लायक छैनौँ। अनि त्यसैले हामी आफैले नम्र बनाऊँ र परमेश्वर हरेक अवस्थामा परमेश्वरको अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि आफ्नो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वरको अनुग्रहलाई स्वीकार गर्दै अगाडि बढौँ, होइन। दोस्रो पत्रुस 3:18 पद अनुसार हामी चाहिँ अनुग्रहमा बढौँ। यसरी दिन प्रतिदिन हामी आफैलाई नम्र बनाऊँ र यसरी हामी अनुग्रहमा बढौँ। अनि यो दिन चाहन्छु। धन्यवाद छ यस समयको निम्ति।